साथीहरु, फोटोबाट ड्रोन सटको भिडियो कसरी बनाउने त मैले बनाएको छु, पहिला यो भिडियो हेर्नु त।
साथीहरु, तपाईहरुले अहिले जो भिडियो हेर्दै हुनुहुन्छ यो भिडियो फोटोबाट एआईबाट ड्रोन सट भिडियो बनाइएको हो।
हेर्नुभयो भने त तपाईहरुले पनि यस्तै तरिकाले आफ्नो गाउँको फोटोलाई भिडियोमा चाहिँ ड्रोन सटको भिडियो चाहिँ बनाउन सक्नुहुनेछ। अब यो कसरी बनाउने भन्नुहुन्छ भने म तपाईहरुलाई एक एक गरी सिकाउन गइरहेको छु। कृपया भिडियो हेर्दै हुनुहुन्छ भने अन्तिमसम्म हेर्नुहोला। अहिले यस्तो खालको आफ्नो गाउँको फोटोबाट भिडियो बनाउने, ड्रोन सटको भिडियो बनाउने पनि ट्रेनिङ चलिसकेको छ। तपाईहरुले फेसबुक, युट्युब, टिकटकतिर देख्न सक्नुहुनेछ है त। त्यसैले गर्दा म टाइम वेस्ट नगरी साथीहरू तपाईहरुलाई फटाफट मेरो मोबाइलको स्क्रिनमा लगेर सिकाइहाल्छु। भिडियो हेर्दै हुनुहुन्छ अन्तिमसम्म हेर्नुहोला। च्यानलमा नयाँ हुने एउटा सब्सक्राइब गरिदिनु होला। अब साथीहरू, यहाँनिर म मेरो मोबाइलको स्क्रिनमा आइसकेको छु। यहाँनिर देख्न सक्नुहुन्छ च्याट जिपिटी। यहाँनिर अहिले हामीलाई त धेरै काम गर्ने बेला यो च्याट जिपिटीको सहारा लिनुपर्ने हुन्छ। त्यसैले गर्दा डाउनलोड नगरेका साथीहरूले प्ले स्टोरमा गएर डाउनलोड गर्नुहोला। अब गरिसकेका साथीहरूले यसलाई चाहिँ के गर्नुहोला, यसलाई ओपन गर्नुहोला। अब प्ले स्टोरबाट डाउनलोड गरेका साथीहरूले चाहिँ आफ्नो जिमेल आइडी हालेर चाहिँ त्यहाँनिर ओपन गर्नुहोला। ओपन गर्नुभयो भने यहाँनिर यस्तो खालको इन्टरफेस खुल्छ, यस्तो खालको। अब हामीले च्याट जिपिटीलाई सँग कुरा गर्नुपर्ने हुन्छ, अर्थात् च्याट जिपिटीसँग हामीले त्यस्तो खालको भिडियो प्रोम माग्नुपर्ने हुन्छ कि जुन हाम्रो गाउँको फोटोबाट चाहिँ हामीलाई ड्रोन सटको भिडियो चाहियो भनेर। अब त्यसको लागि सबैभन्दा पहिला के गर्ने, तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ, तल यहाँनिर देख्न सक्नुहुन्छ यो प्लसको आइकन, यसमा यसरी क्लिक गरिदिनु होला। यहाँनिर यो फोटोमा जानु होला। अनि यहाँनिर अब देख्न सक्नुहुन्छ मैले दुईवटा फोटोलाई यहाँनिर एड गरिदिएको छु। अब मैले यहाँनिर के गरेँ, दुईवटा फोटोलाई एड गरिदिएँ। अब यहाँनिर च्याट जिपिटीलाई हामीले भन्नुपर्ने हुन्छ, यानि कि राम्रोसँग बुझाउनु पर्ने हुन्छ। त्यसको लागि तपाईँहरूले चाहिँ यहाँनिर यो लेखेर पनि गर्न सक्नुहुन्छ र अर्को कुरा यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ यो बोलेर पनि गर्न सक्नुहुन्छ। यहाँनिर अहिले लेख्यो भने धेरै टाइम लाग्छ, बोलेर प्रोम माग्छु है त। हाई च्याट जिपिटी, मैले यो दुईवटा फोटो पठाएको छु। यसमा चाहिँ मैले फ्लो एआईबाट भिडियो जेनेरेट गर्ने हो। यो फोटोलाई चाहिँ मलाई भिडियोमा परिणत गरेर ड्रोन सटको भिडियो, एकदमै माथिबाट खिचेको ड्रोन सटको भिडियो, एउटा ड्रोनले पछिबाट खिचेको त्यो फुल आउनु पर्यो, अनि अगाडि चाहिँ एउटा ड्रोनले पुरा खिचिरहेको त्यस्तो खालको यो जो फोटो हेर्नुहोस्। अनि यो फोटोलाई चाहिँ तपाईँले के गर्नुहोस् भने यो फोटोको जसलाई चाहिँ यसलाई चाहिँ भिडियोमा परिणत गर्ने हो। त्यसैले गर्दा ड्रोन सटको भिडियो हुनुपर्छ, माथि आकाशबाट खिचेको, अगाडि एउटा ड्रोन पछाडि एउटा ड्रोनले पुरै देखाएको चाहिँ त्यस्तो टाइपको भिडियो प्रोम लेखेर दिनुहोस्। अब साथीहरू यहाँनिर देख्न सक्नुहुन्छ मैले चाहिँ यो भोइस गरेर भनेको, मैले के भनेको छु भने हाई च्याट जिपिटी, मैले यो दुईवटा फोटो पठाएको छु यो मेरो गाउँको। अब यसमा चाहिँ मलाई ड्रोन सटको यानि कि ड्रोनबाट खिचेको त्यस्तो खालको भिडियो चाहियो। यो फोटोलाई हेरेर एनालाइज गर्नुहोस्। अनि यो चाहिँ पुरै सर्र सिनहरू तल गाउँहरू देखिनु पऱ्यो, माथि आकाशबाट खिचेको हुनु पऱ्यो भनेर यस्तो खालको भनेको छु। अब तपाईँहरूले पनि यहाँनिर यस्तै तरिकाले भन्नुहोला होइन, तपाईँको गाउँको फोटो हालेर। अनि त्यसपछि तपाईँले के गर्नुहोला, यहाँनिर सेन्डमा क्लिक गरिदिनु होला। यहाँनिर सेन्डमा क्लिक गर्नुहोला। एकदम सजिलो छ, तपाईँहरूले म जति सक्दो नेपालीबाटै बोल्नुहोला, इङ्ग्लिसै चाहिन्छ भन्ने छैन। अब देख्न सक्नुहुन्छ हामीलाई चाहिँ यहाँनिर सो भिडियोको प्रोम लेखेर दिइसकेको छ। अब प्रोमलाई यसरी कपी गर्नुहोला, यहाँनिर यसमा लङ प्रेस गरिदिने, सिधै तलसम्म आउने, यहाँबाट के गर्ने त हामीले यसरी कपी गरिदिनु होला। अब साथीहरू यसलाई कपी गरिसके पश्चात हामीले चाहिँ भिडियो बनाउनु पर्ने हुन्छ। त्यसको लागि सबैभन्दा पहिला तपाईँहरू ब्याक आउनु होला। ब्याक आइसके पश्चात अब के गर्नु होला भने चाहिँ आफ्नो गुगल क्रोममा जानु होला। अब साथीहरू गुगल क्रोममा आइसके पश्चात यो सर्चको अप्सनमा जानु होला। यहाँनिर तपाईँहरूले चाहिँ फ्लो एआई भनेर सर्च गर्नु होला। यहाँनिर मैले अलरेडी सर्च गरेको भएर चाहिँ यहाँनिर देखिसकेको छ। यसमा म यसरी क्लिक गरिदिन्छु। यहाँनिर देख्छ फ्लो एआई, यहाँनिर देख्न सक्नुहुन्छ, यसमा यसरी क्लिक गर्नु होला। अब यसमा क्लिक गरिसके पश्चात साथीहरू यहाँनिरबाट यस्तो खालको अप्सन खुल्छ। तपाईँहरूले चाहिँ यो फ्लो एआई पहिलोचोटि खोल्दै हुनुहुन्छ तपाईँले आफ्नो जिमेललाई लगइन गर्नु होला। जिमेलले लगइन गरिसके पश्चात यहाँनिर यस्तो खालको अप्सन खुल्छ। तल देख्न सक्नुहुन्छ न्यू प्रोजेक्ट भनेको छ, यहाँनिर देख्न सक्नुहुन्छ। यसमा यसरी क्लिक गरिदिनु होला। यसमा क्लिक गरिदिइसके पश्चात साथीहरू जो हामीले प्रोम लिएको थियौँ त्यो प्रोमलाई चाहिँ यहाँनिर यो do you want to create भन्नेमा चाहिँ क्लिक गर्नुपर्ने छ। त्योभन्दा अगाडि हामीले फोटो हाल्नुपर्ने हुन्छ, किनभने हामीलाई हाम्रो गाउँको त्यो फोटोको चाहिँ ड्रोन सटको भिडियो चाहिएको छ। त्यसको लागि तपाईँहरूले के गरिदिने, यहाँनिर यो प्लसको आइकनमा क्लिक गरिदिनु, यो प्लसको आइकनमा क्लिक गरिदिनु। यहाँनिर म प्लसको आइकनमा क्लिक गर्नेछु। अब प्लसको आइकनमा क्लिक गरिसके यहाँनिर यो एउटा एरो जस्तो छ, यो माथि थारो परेको, माथि उँभो गएको, यसमा चाहिँ तपाईँहरूले के गरिदिनु होला, क्लिक गरिदिनु होला। यहाँनिर क्लिक गरेपछि हाम्रो फोटोको यो ग्यालेरीको खुल्छ। अब मैले यहाँनिर सिम्पली दुईवटा फोटोलाई सेलेक्ट गरेँ, त्यसपछि के गरेँ, डन गरिदिएँ। अब यो डन गरिसके पश्चात साथीहरू यहाँबाट हामीले जो प्रोम लिएको थियौँ त्यो प्रोमलाई पनि हाल्नुपर्ने छ अनि फोटोलाई पनि सेलेक्ट गर्नुपर्ने छ। भिडियो हेर्दै हुनुहुन्छ भने अन्तिमसम्म हेर्नु होला, भिडियोलाई लाइक पनि गर्दै जानु होला है त। सो एकदम सबैलाई काम लाग्ने भिडियो छ र सब अहिले चाहिँ यो यस्तो खालको कन्टेन्ट चाहिँ एकदम ट्रेन्डिङमा चल्न लागिरहेको छ। अब साथीहरू यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो फोटो चाहिँ यता अपलोड भइसकेको छ, यहाँनिर आइसकेको छ। र अर्को कुरा मैले तपाईँहरूलाई पहिले भन्नुपर्ने बिर्सेछु, यहाँनिर तपाईँले यो तिनवटा थ्री डटमा दाबेर डेस्कटप साइडमा राख्नु होला है त आफ्नो मोबाइल फोनलाई। त्यसपछि अब तपाईँहरूले चाहिँ यो फोटोमा सेलेक्ट गरिदिनु, जस्तै मैले यहाँ फोटोमा सेलेक्ट गरिदिएँ, यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो यो दुईवटा फोटो, फेरि अर्को फोटोमा नि यहाँनिर सेलेक्ट गरिदिन्छु मैले। अब यहाँनिर देख्न सक्नुहुन्छ मैले यहाँनिर फोटो सेलेक्ट गरेको छु। फोटो सेलेक्ट गरिसके पश्चात तपाईँले जो प्रोमलाई कपी गर्नुभएको थियो त्यसलाई यहाँनिरबाट पेस्ट गरिदिनु होला। यहाँनिर मैले पेस्ट गरिदिएँ। अब यो जो हामीले च्याट जिपिटीसँग मागेको प्रोम थियो त्यो प्रोम आइसकेको छ। त्यसपछि अब तपाईँले एक त कुरा ध्यान दिनु होला है त। यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले चाहिँ भिडियो भनेर यहाँनिर यसमा यसरी क्लिक गरिदिनु होला। यसमा क्लिक गरिसकेपछि यहाँनिर फोटोमा छ भने चाहिँ तपाईँले सिधै यता भिडियोमा हाल्नु होला, किनभने हामीले भिडियो बनाउने हो। अनि अर्को कुरा तपाईँहरूले चाहिँ थारो साइजको बनाउनुहुन्छ कि यस्तो तेर्सो साइजको, यहाँनिर देख्न सक्नुहुन्छ मैले तेर्सोमा हालेको छु। त्यसपछि अर्को कुरा हेरेर ओम्नी फ्लास भन्नेमा चाहिँ क्लिक गरिदिनु होला। यहाँनिर चाहिँ तपाईँले यसमा क्लिक गरिदिनु भने ओम्नी फ्लासमा क्लिक गरिदिनु होला, यहाँनिर सबभन्दा टपमै छ। त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले कति सेकेन्डको बनाउने भनेर मैले यहाँनिर 10 सेकेन्डको हालेको छु, तपाईँहरूले अब त्यही अनुसारले हाल्न सक्नुहुन्छ। अनि तल देख्न सक्नुहुन्छ एउटा भिडियो तपाईँहरूले चाहिँ दुईवटा तिनवटा चारवटासम्म बनाउन सक्नुहुन्छ, तर एउटैमा सेलेक्ट गरिदिनु होला है त। अब एउटैमा सेलेक्ट गरिसक्यो सब ठिक छ भने तपाईँले चाहिँ यहाँनिर के गरिदिनु होला, यो यहाँनिर सेन्डको बटनमा क्लिक गरिदिनु होला। यहाँनिर म क्लिक गरिदिन्छु। अब हेरौँ यो फोटोबाट हाम्रो गाउँको ड्रोन सटको चाहिँ भिडियो बन्छ कि नै है त। अब कस्तो बन्छ त्यो तपाईँलाई एकछिनमा देखाइहाल्छु। यहाँनिर भिडियो जेनेरेट हुँदैछ। फाइनली साथीहरू यहाँनिर देख्न सक्नुहुन्छ यो हाम्रो भिडियो बनेर आइसकेको छ। अब भिडियो कस्तो बनेको छ म तपाईँलाई यहाँनिर प्ले गरेर देखाउँछु है त। देख्न सक्नुहुन्छ तपाईँले यस्तै तरिकाले फोटोबाट पुरै ड्रोन सटको भिडियो बनाउन सक्नुहुन्छ तपाईँको गाउँठाउँ। यो चाहिँ मैले मेरो सदरमुकाम लिबाङको चाहिँ फोटो बनाएको हो, फोटोबाट भिडियो। सो तपाईँहरूले पनि यस्तै तरिकाले बनाउन सक्नुहुन्छ। अब यसलाई बनाइसकेपछि डाउनलोड गर्ने कसरी भन्नुहुन्छ भने यो जो भिडियो छ यसमा चाहिँ लङ प्रेस गरिदिनु फिङ्गरले, त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ डाउनलोड भिडियो भनेर, यो डाउनलोड भिडियोमा यसरी क्लिक गरिदिनु होला। अब यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो भिडियो डाउनलोड भइसक्यो। अब यति भइसकेपछि तपाईँले आफ्नो सोसल मिडियामा पोस्ट गर्न सक्नुहुन्छ। साथीहरू यस्तै तरिकाले भिडियो बनाउनु होला र यो भिडियो मन पर्यो भने चाहिँ लाइक, कमेन्ट र सेयर, सब्सक्राइब गरिदिनु होला। म तपाईँहरूको लागि यस्तै यस्तै कन्टेन्ट लिएर आउनेछु। सो मलाई पनि ऊर्जा मिल्नेछ। त्यसैले गर्दा भिडियो कस्तो लाग्यो जानकारी गराउनु होला र यो भिडियोलाई सेयर गरिदिनु होला। सो हामी भेट्नेछौँ फेरि अर्को नयाँ भिडियोमा।